न आइगई चुम्दै गाउँ भन न भने गीतमा त कहाँ टेर्छ र त।
मेरो घरमा देखाएको राम्रो हुने। र त।
फुल खाजा।
फुल खाजा चाम्रे।
सक्नुभयो त्यो भोजे भाउजू?
ए, नखानु पर्नेको।
भरे भात खान जाने अरे, घरमै खायो।
घटाएको थाप्नु भयो, भोकाउनु भयो होला।
म त अहिले चाहिँ सल्लाह भएर राख्छु अनि।
म त बारीमै मेला नछुटिन्जेलसम्म छुर्छु।
धोयो भने चाहिँ यो हुन्छ।
हाई एभ्रिवान, सेवा, नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म चाहिँ साथीहरू मकैबारीमा मकै गोड्न आएको छु। हाम्रो चाहिँ मकै नै गोडिसकेको छैन साथीहरू, कति धेरै झार आयो अनि त्यही भएर ढिलो भयो घाँस काट्दै गोड्दा। यतै मैले चाहिँ खन्दै गरेको साथीहरू, मेरो कोदाली डोकोहरू पनि यतै छ। ए घाँस काटेको यतातिर चाहिँ घाँस नकाटी त खनिसक्नै छैन यो साल। कहाँ चाहिँ लाँदैछ कान्छीले कुकुर? यही खोज्छको कुकुरले पनि।
जहिले डुलाउनु पर्छ जस्तो थाहा हुन्छ यसलाई।
बसिन्जेल चाहिँ डुलाउँछ होला, त्यहाँबाट चाहिँ कसले डुलाउने? यो तिमीलाई पनि खानु मन होला नि त, फेरि आधा आधा खाऊँ।
खानु, यो पनि आधा आधा खानुपर्छ जस्तो छ। पर्खी एकछिन ल। त्यो चक्र दामी परेको छ नि त।
ए तिमी यति खाऊ।
स्नाकर पनि छ।
म गल्केर त ढुट्टो भएको रहेछ त यता नि।
बोजूले यस्तै गर्नुभयो। भित्र पनि टाँसेछ नि त हो।
आज चाहिँ हाम्रो भाउजू पनि आउनुभएछ है मलाई सघाउनु।
सानो दिदी त देखिनँ त।
भित्र हुनुहुन्छ। किचन पस्नु भएन होला। बलियो लागेर होइन नभने सबै फल्छ फल्छ भनेर माथिबाट हुन्थेछ। यसपालि त सक्नुभयो त्यो भोजे भाउजू मिल्छ?
मेरो त म त सकेको हो, कति धेर भएको मेरो त।
सधैँ चाहिँ लानु थाल्नुभयो? बाँध्दैछ त भाउजू कि?
बाँधैछ।
ल पैसा मात्रै खेरो भएछ त। फापर जस्तो बिच बिचमा पो पलाएको छ वनभरि त।
के काम नपाइरहेको त फुलमाया कराइराखेको नि बिचरा।
मार्छ भेटिहाल्नु ल।
जानेकै छन् त सबैले, फुलमाया थाहा पाएकै छन्।
मान्छे गाउँ पसेर
मेला खन्नु ठिकै छ अनि।
गाउँ पसिराख्नु न,
गाउँमा बल्ल बल्ल आउनुभएको पस्नु न। ऐसेलु खाऊ भनेको कान्छीलाई त्यहाँ।
पछि गएर त सानो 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 छ बरु त्यहाँ उयो चाहिँ लिनु जानु।
सासूको घरमा पसेर के खाएर आउनु भयो त?
के खाएर अरे?
भात पकाइ दालहरू गरेँ। भातमा खाएको रहेछ त्यही दिनुपर्ने रे। गफ गर्नु मेरो पालो पनि म हिँडेँ भनेर हिँडेको त खाना चाहिँ दिनु है त उतालाई चाहिँ भनेर।
अनि बेला त अनि छोरीले डिउ लिएर आइसक्यो घर पुगेर पनि।
खाना बोजू चाहिँ अनि के पो गर्नु?
बिस्तारै बिस्तारै गर न। नयाँ घर
लौ पोको पो गएछ।
कहाँ? नयाँ घर चाहिँ नयाँ घर
हजुर दिदीहरूको नयाँ घर नि त्यो अब बस्नु
म त भुइँमै बस्छु त।
बस्नु न, यो हामी त ड्याममै बस्छ।
त्यहाँ उता तौल ल्याइदिउँ त। त्यहाँ जुगाड हुन्छ।
ए कान्छी सासै थुन्ने होला नि।
नअडिएर होला, सासै थुन्ने अरे।
तलतिर बसेर फेरि यताको मात्रै खानेकुराको याद आउँछ है।
अँ
फेरि
हरियो मकैहरू पो खानु मन लाग्छ,
यता लगाइराखे कति मिठो गरे
स्याउहरू पो खाइ खानु मन लाग्छ। त्यो हाम्रो अहिले छ नि स्याउहरू, स्याउपातीहरू पछि पाकेको बेलामा।
स्याउपाती
याद चाहिँ आउँछ अरे बस्नु।
आमामा घाम त मजा लाग्यो त अहिले त।
जान्छ।
अब नआएको अरे होला।
अँ रहेछ भाउजू।
पानी नै आउँछ। पानी आयो भने हामी जाँदा कुन होला?
हस्पिटलमा मारिदिएको छु।
बाफी रहेछस् त अनि।
दिदी
तपाईँहरू खाइनेसम्म
मलाई उयो
ए
चाट्नु।
सानो भित्र मात्रै कान्छी यो ठुलो चाहिँ निकाल्नु अहिले खायो भने
खानु न यति। ल साथीहरू, हाम्रो खाजा चाहिँ यस्तो छ।
खाजा निस्किने परेर फुल खाजा चाम्रे,
कुन खाजा? चाम्रे।
उहिले त फुल खाजा नै भन्थ्यो त,
हाम्रो चाम्रे भन्छ नि।
अहिले त चाम्रे।
पन्ध्र हात पनि
अहिलेतिर बस्दैछ।
मैले राखिराखेको नाला है।
अब अनि गुन्ने चोली गरे गरे भने धामैलीले अनि होइन
तिम्रो उयो ल्याउ त चम्ची कहाँ छ?
चम्ची त
यत्रो छ सुम्नीको नानी ठुलो गरे।
छैन, त्यही अर्को ल।
ओ शैली, ओ शैली, शैली हौ, ओ जेसी
तिम्रो मक लिएर आऊ पर
हजुर
हुन्छ।
सबभन्दा गुन्ने चोली गर्ने ठुलो त्यहाँ नाच्ने चाहिँ बुनु गरे गुन्ने चोलीको सिपाली पिपिएममा त्यस्ता आए। मलाई कम्प्युटर
कस्तो आयो र?
कम्प्युटर आयो अरे,
कम्प्युटर बुनु थियो आयो अरे।
नाच्नु जान्दैन अरे।
दाल पनि उस्तै, अन्त गानुहार जम्मै मिलेको त। आम दिमा मन त धामिनी हो मेन धामिनी मन ए निनी गिगी ए शैली होइन गुन्ने चोली त धेरै वर्ष 14 वर्षको भने 14 कि 13
दिदी भयो तिम्रो भाउजूहरूले खानुहुन्छ।
11 वर्ष
12 वर्ष 11 वर्ष कि 14 कि 15 भने 11 वर्ष गरे होइन।
14 वर्ष भन्नुभयो।
यत्रो ठुलो वर्ष त होइन, सबभन्दा त्यो चन्डीमा नाच्ने त्यो ठुलो गरे हो।
भन
हुन्छ
तेरो कन्ट्री खाने सबै
दाल उस्तै गरेर म त निनी भन्छ खुवा त अनि साइलाको छोरा आएको नाच्नु आएको मैले पठाइदिएको जम्मै भन्छु फेरि
मैले पछाडि
जम्मै मिल्यो गरे के गाला पनि ठुलो गरेर नाक मुख जम्मै डङडुङ मिल्यो गरेर कानहरू जम्मै डङडुङ नै गरे हुन त ठिकै त। म चाहिँ
ड्याङडुङ है।
नुनै लागेको छैन त।
ओ ज्ञान म फुलमाया हो नि त, अन्त तिमी यहाँ मान्दैन ज्ञान अनि तल
टर्कीको भन्दा छोरीको झार ठुलो छ भने।
झन् कति थियो नि हिजो भ्याएको त कस्तो थियो।
कति धेरै मकै छ झर्नु भ्याएको त हिजो चाहिँ यहाँ खोज्दैछ बोजूलाई।
कहाँ भ्यागुता
यस्तो गरेर
अझ चाहिँ आउनु नि हौ फुलमाया बोजू, आउनु हुँदैन त भने।
अघि कान्छी खाता हो किन? म यताबाट गएको नि कान्छी हो किन? यहाँ ए तमियालाई तन न
खाइसक्यौँ, छोरीले चाहिँ थोरै सकेको छैन।
भरे फेरि यस्तो फेरि घरमा खाएको राम्रो हुँदैन।
आइगई सुम्दै गाउँ भन न भने गीतमा त कहाँ टिर्छ त।
र त
कस्तो कस्तो गाउनुभयो त? खतरा नै गाउनुभयो कि?
मै त्यसैले लै कुरुदिङ्ना तमने गाउँमा छोडदुङ्ना गीतले कम त कता तान के शैली केम केमा पैसा हातरा आइङ्गे लाई लाई।
भाषा पनि सिकेको।
अब चाहिँ हामी खाजापछि फेरि मेलो खन्न सुरु गरिसक्यौँ। ल हामीले चाहिँ यहाँ मेलो खनिसक्यौँ। अझ चाहिँ अब अर्को ठाउँ जाने पर्यो। पाकिरहेको रहेछ,
चप्पल त चिप्ली जाँदो पक्कै पनि।
ए चप्पल कहाँ लाउनु न, कहाँ हुन्छ?
काँडाले घोच्छ है।
टिप्नु सक्नु चाहिँ उयो होला।
ऊ यहाँ तल्लोमा त सजिलै छ दिदी,
ढिलो भएको भन्दै गर्दा फेरि डर खान्छ भने।
गोपेतिर पहिला जस्तो छैन, तर यो पनि दिदी सबै ढालेर।
क्या होइन।
तपाईँभन्दा मेरो हात झन् सफा रहेछ है। आमा
ए भाउजू भ्याउन पनि परेन भन्छु।
चलाउनु त तर मिठो रहेछ हजुर। ल अगाडिबढी हिँड्ने हामी।
तपाईँको कोदालीले अलिकति फुर्किनु पऱ्यो।
ऊ त कान्छी पनि फुर्किनु, अघि फुर्किनु न कान्छी भने नि।
ठुङ ठुङ बिर पनि निस्किनु आँटेको रहेछ हौ पल्लो कोदालीको त। अब चाहिँ हामी यहाँ खन्ने, यहाँ पनि यस्तै रहेछ बारी चाहिँ झारले पुरिहालेको। झार त यहाँ पनि भक्कु मारै रहेछ त हौ।
ए
पछाउमा क्या पो त।
बारी त जताततै हला जेठाको भुत्ता लगाइरहेको छन् है सबैतिर।
तर भन्नु नि झार्दैछ।
के भयो कता यो पछाउ रोपेकोमा पनि
अहिलेको झार त अनि के हो के हो मान्छे जताततै नि।
मकैको बिरुवा भने चाहिँ के खालको होइन? तपाईँको कोदाली चलाउँछु त एकचोटि। ठुलो रहेछ त लक्ष्मी, सजिलो पनि रहेछ।
गहिरो गहिरो हल्लाले काट्नु मन पऱ्यो म भने। हल्लाले चाहिँ अलिक तर अलिक हल्ला मन पऱ्यो। टिपेर काट्दै
है ठिक लाग्दैछ जस्तो छ। घरमै बनाउने मान्छे अनि
यो त अब भयो 5-6 वर्ष अगाडि बनाएको।
ठिकै छ त हौ।
अब फेरि फर्किनु न तपाईँको
मेरो मक्का न मक्का भइहाल्छ पनि। पानी पर्दाखेरि चाहिँ झन् धेरै टालिँदो रहेछ।
म चाहिँ अहिले चाहिँ सल्लाक्क धोएर राख्छु अनि
म त बारीमै मेला नसकिन्जेलसम्म छोड्छु
धोयो भने चाहिँ यो हुन्छ।
कोदाली त।
धोयो भने चाहिँ मजाले लाग्छ।
मकै चाहिँ सबै बिरुवा चाहिँ राम्रो छैन, यी किरा लागेर हेर्नु न, यसले काटेर पनि हुन्छ रहेछ।
गाईलाई घाँस होला होइन यो।
यसपालि त कहीँ पनि राम्रो मेला त खन्नु पाइएन। हामीले चाहिँ परदेखि यहाँ पनि यति खन्यौँ। अब चाहिँ रात पर हामी हिँडेको। बाई बाई गरिदिनु दिदी।
Bye By.
by.